कि उसले जीवनमा यस्तो व्यक्ति पनि छन् कि जीवनमा कहिल्यै मन्दिर प्रवेश नै गर्दैन, साधु सन्तको दर्शन गर्नुको त दूरको कुरा हो। कहिले पनि भजन भक्ति नगर्नेहरू पनि हामीले देख्न सक्छौँ। त्यस्तै नै यहाँ एक वृद्ध आमा हुनुहुन्थ्यो, उहाँले जीवनमा कहिले पनि भक्ति गर्नु भएन, कहिले पनि मन्दिर भनेको प्रवेशै गर्नु भएन, साधु सन्तको दर्शनै गर्नुहुन्न थियो। एक दिन बाटोमा हिँड्दै जाँदाखेरि ठुलो नन्दी आए, नन्दी आएर उनलाई लखेटिरहेको थियो। अब उसँग बस्नु पर्यो। त्यहाँ नजिकै एउटा मन्दिर देख्नु भएछ। डरको कारणले कहाँ छिरेको कहाँ पुगेको पनि थाहा छैन। जसरी भए पनि आफ्नो ज्यान त बचाउनु पर्यो। तत्पश्चात ती वृद्ध आमा त्यो मन्दिरभित्र प्रवेश गरे। सिँढी चढेर उनी भित्र प्रवेश गरे पश्चात त्यहाँ नन्दीले आक्रमण गर्न सकेन। तब पुजारीले भन्नुभयो ती आमालाई, ओहो आमा, हजुर त आज धेरै समय पश्चात मन्दिरमा आउनुभएको छ, आउनुहोस्, परमात्माको कृपाले हजुर यत्रो परमात्माको द्वारमा आउनुभयो, आरती भइसकेको छ, प्रसाद लिनुहोस् भनेर पुजारी महाराजले प्रसाद दिनुहुन्छ। तब ती आमाले बहाना बनाउनुहुन्छ, अरे पुजारी महाराज, तिमी मलाई देख्दैनौ, म यति वृद्ध भइसकेँ, अनि मैले त्यो प्रसाद कसरी ग्रहण गर्नु, मेरो न दाँत छ न मैले चपाउन सक्छु, मलाई यो प्रसाद नदिनुहोस्, म खान सक्दिनँ भनेर ती आमाले भने। तब पुजारी महाराजले भन्नुहुन्छ, चरणामृत ग्रहण गर्नुहोस्, यत्तिकै किन जानुहुन्छ? तब मन्त्र उच्चारण गरेर जब चरणामृत दिन लाग्नुभयो, अरे यो म खाँदिनँ, म ग्रहण गर्दिनँ, किनकि मेरो गला खराब भइरहेको छ, म यसलाई ग्रहण गर्न सक्दिनँ भनेर त्यो प्रसादलाई पनि लिनु भएन। तत्पश्चात उनी आफ्नो घरमा गए। तिनका तीन पुत्र थिए। ज्येष्ठ पुत्र र ज्येष्ठ उनका जुन बुहारी थिए उन चाहिँ धार्मिक थिए, भगवानलाई मान्ने, पूजा गर्ने, पाठ गर्ने गर्दथे। अब आमा वृद्ध भइसक्नुभयो, एउटा आमा हुनुहुन्छ, अनि आफ्नो पतिलाई सम्झाउनुहुन्छ, आमालाई कहीँ तीर्थयात्रा गर्न लगाउँ, कहीँ तीर्थयात्रामा गएर उहाँलाई दर्शन गरौँ भनेर उहाँले भन्नुहुन्छ, बुहारीले भन्नुहुन्छ। तब ठिकै छ, तीर्थयात्रा गरौँला भनेर पत्नीको कुरा मानेर तीर्थयात्रा गर्न लगाउन त जाउँ न त आमा भनेर भन्नुहुँदा ती आमा तीर्थयात्रा पनि गर्न जान मान्नु भएन। उसको नसिबमा थिएन, उसलाई भक्ति भनी मनै पर्दैन, मन्दिर जानु भनेपछि उहाँलाई मनै पर्दैन थियो, उहाँले इन्कार गर्नुभयो, जानु भएन। तत्पश्चात केही समय पश्चात उनको देहान्त भयो, उनको जीवन सकियो। जीवनभर त उनले भक्ति कहिल्यै गरेन, अन्तिममा मृत्यु भयो। अब ठिकै छ, मृत्यु भइसक्यो, अब उहाँलाई जलाइयो। केही अस्थि थियो उनका खरानी जुन बचेको थियो त्यसलाई चाहिँ अब गङ्गामा लगेर बगाइदिनु पर्ला ताकि उनले पार पाओस्, उनको मुक्ति होस् भनेर त्यो जुन खरानी थियो त्यसलाई लगेर गङ्गाजीमा बगाउनको लागि उहाँ पुत्र जानुभयो। जाँदा जाँदा लामो बाटो, कहीँ विश्राम गर्ने ठाउँ थिएन, आफ्नो साथीको घरमा गएर बसे। त्यहाँ बसेर एक रात बिताए। बिहान उठ्नुहुन्छ, अब गङ्गाजीको किनारमा गएर पण्डितजी सबैलाई बोलाउनुहुन्छ, पूजा सामग्री सबै व्यवस्था गर्नुहुन्छ। तब जब खरानी निकालेर त्यो बगाउने समय भयो, झोलामा हेर्छ त त्यो डिब्बै भेटिँदैन, भेटाउनु भएन, कहाँ गएछ भनेर सब कुछ व्यवस्था गरिसक्यो, तर त्यो खरानी नै भेटिँदैन। निराश भएर फेरि त्यही साथीको पासमा गए, कहीँ त्यहीँ पो छुटेको छ कि, त्यहीँ पो रहेको छ कि भनेर आफ्नो साथीको घरमा गएर सोध्नुहुन्छ। ती साथीको जो पत्नी थिए अलिकति चोरी गर्नुहुँदो रहेछ, अनि खासमा उनले नै लगेको हो कि भनेर उनले आफ्नो जुन ती साथी थिए उनले आफ्नो पत्नीलाई बिस्तारै सोधे, तिमीले मेरो साथीको केही सामान छोएको थियौ, चोरेको थियौ भनेर सोद्धाखेरि, मैले एउटा सानो भाँडामा त्यो सानो डिब्बा खोलेर हेरेको थिएँ, त्यसमा सानो टुक्रा हड्डी देखेँ, कस्तो खालको साथी हो तिम्रो, यस्तो खाएर पनि यस्तो फोहोर जम्मा गरेर राख्ने हो भनेर मैले त्यो फोहोरलाई डस्टबिनमा लगेर फ्याँकिदिएँ।
तब ती साथीले भन्छन्, ओहो त्यो खरानी, त्यो हड्डी साधारण थिएन, त्यो मेरो साथीको आमाको देह को जलाएर रहेको त्यो गङ्गाजीमा बगाउनको लागि ल्याइएको थियो, तिमीले फ्याँकिदियौ। गएर दौडेर गएर त्यही डस्टबिनमा गएर पाइन्छ कि भनेर हेर्न गएको, थोरै मात्र बचेछ। अब यही भयो भने बगाइदियो ताकि मुक्ति पाइयोस्, ताकि उसको आत्माले मुक्ति पाइयोस् भनेर त्यही सानो थोरै रहेको बचेको त्यो खरानीलाई लिएर घर जानुहुन्छ। यत्रो लामो यात्रा गरेको थियो, थकाइ लागिसकेको थियो, अब जाँदिनँ पछि जाउँला भनेर घरमा गए। घरमा गएर अर्को सानो भाइको विवाह गरियो। सबैजना विवाह धामधाम मिलाइसके पश्चात अब त आमाको यो जुन खरानी छ यसलाई चाहिँ लगेर विश्राम चाहिँ गरिदिनुपर्छ। अब पहिला त जाँदाखेरि हजुरले बगाउन सक्नु भएन, अब हामी सबैजना जाउँ अनि यो कार्य पनि पूर्ण गरेर आउँ भनेर फेरि गङ्गाजीमा जानुभयो। त्यहाँ सब परिवार गए, गएर स्नान गरे। गएर त्यो खरानी पनि त्यहीँ खोला नजिकै राखिएको थियो। त्यो गएर सबै भइसक्यो, काम धाम सकियो भनेर घर वापस आए। घर वापस आउँदाखेरि भर्खर भर्खर नयाँ दुल्हन आएको छ। सबैले प्रशंसा गरे, तिमी त कति भाग्यशाली रहेछौ कि नयाँ विवाह गर्ने बित्तिकै तीर्थयात्रा गयौ भनेर प्रशंसा गरिरहेको थियो। त्यही समयमा मझली जुन बिचको बहू थिए, बुहारी थिए, तिनी आए अनि उनले पनि अर्को बुहारीको प्रशंसा गरिरहेको सहन नसकेर अनि उनले आएर भने, मैले तीर्थयात्रामा गएको थिएँ, जब मैले स्नान गरेँ त्यो स्नान गर्ने बेलामा मलाई त भगवान्ले यो प्रसाद दिनुभयो भनेर त्यो दिब्बा देखाउनु भयो। त्यो दिब्बा देख्ने बित्तिकै ठुलो बुहारी जो थिए तिनले त्यसमा के राखेको थियो, ती आमाको खरानी त्यसमा राखेर बगाउनलाई लगेको थियो। फेरि त्यही खरानी त्यही दिब्बा लिएर यहाँ सानो बुहारीले लिएर आएको रहेछ। भन्नुको तात्पर्य, जीवनभर त उनले कहिले पनि भक्ति भजन गरिएन, मरेपछि यसो मुक्ति पाउला कि भनेर छोराछोरीले तार्न खोजेको, त्यो पनि कुनै हालतमा पनि सम्भव भएन। अन्तिममा केही उपाय नलागेपछि यिनको भाग्य नै यस्तै रहेछ, यसले कहिले धर्म कर्म भन्ने गरेको रहेनछ, हामीले कोसिस गरेर पनि हुँदो रहेनछ, यिनलाई पार तराउँ भनेर कोसिस गर्दा पनि कहिले पनि यिनलाई पार तराउन सकिएन। अब ठिकै छ, लगेर त्यही माटोमा गाडिदिउँ भनेर त्यहीँ लगेर गाडिदिए। त्यसकारण जीवनमा यदि हामीले भक्ति गरेनौँ, सत्सङ्ग गरेनौँ र कहिले हरिको नाम कीर्तन गरिएन र यो मनुष्य तनलाई यत्तिकै खरानी बनाएर राखियो भने त्यो माटोमा गएर मिल्छ, हरिसँग गएर कहिल्यै मिल्न सक्दैन। कहिले मिल्ने त्यो परमात्मा कहाँ जान पाइन्छ त्यो धाम? कर्म यहाँ राम्रो भए त्यहाँ मात्र जान पाइन्छ, अनि मात्र हामीले त्यो धाम मिल्छ, हरिको चरण मिल्छ। हामी आफै सोचौँ कि हामीले आफ्नो जीवनलाई कस्तो बनाइरहेका छौँ। एउटा मानव जीवन जसबाट हामीलाई हरि प्राप्त गर्नु थियो, त्यही मानव जीवनको महत्त्व नबुझ्दा हामीले यसलाई व्यर्थमा माटोमा नै मिलाएर माटै बनाइरहेका छौँ। त्यसकारण जीवनको हमेसा यही एक चिज याद राख्नुहोस् कि मैले मेरो जुन मनुष्य जीवन छ यसलाई यो सफल बनाउनु छ, सार्थक बनाउनु छ। मैले मेरो हरिलाई प्राप्त गर्नको लागि मैले यो अमूल्य तन पाएको छु, म भक्ति गर्छु भनेर हर हमेसा श्री हरिको नामलाई स्मरण गर्नुपर्छ। अन्यथा हाम्रो जीवन पनि त्यही आमाको जस्तै हुन्छ, जीवनकालसम्म कहिले पनि हरि पनि प्राप्त भएन। अब छोराछोरीले तार्ला भन्ने आशै नगर्नुहोस्, कर्म जस्तो गरिएको छ फल हामीले त्यही नै पाउँछौँ, कसैले हामीलाई तार्न सक्दैन। तार्ने भनेको नै हाम्रो सत्कर्मले हो। बोले कृष्ण कन्हैयालाल की।
जय जय हो रामचन्द्र भगवानको। आउनु समादरणीय श्रद्धालु भक्तजन, सुन्दर भावको साथमा सुन्दर हामीले प्रवचनलाई श्रवण गरेका छौँ।
उहाँले सफल गर्नुहुनेछ भन्ने आशा लिएको छु। हामीहरूले जति हामीमा जे छ त्यसैमा खुसी रहन सिक्यौँ भने हामीलाई आनन्दै आनन्दमय जीवन बिताएर हाम्रो अन्तिम समयमा पनि हाँसेर जाने रहेछौँ भन्ने मैले अनुभव गरेको छु। यो संसार भनेको कसैलाई चित्त बुझाएर बुझाउन सकिँदो रहेनछ।
मैले त्यति बेला वरदान पाएर धेरै उद्धार गरेँ, तर त्यहाँबाट पनि मलाई आनन्द मिलेन। त्यसपछि अहिले भगवानको भजन ध्यान गर्न म अगाडि बढिरहेको छु। हजुरहरूले पनि जे आफूमा छ, एक गाँस खान पक्कै पनि दिनुभएको छ, एउटा वस्त्र लगाउन दिनुभएको छ र आनन्द र खुसी भएर हामी अगाडि बढिरह्यौँ भने आनन्दै आनन्दले हाम्रो जीवन बित्छ। हामी आनन्द आनन्द लिन नजानेर रहेछ। बिहा भएन, बिहा गरेर आनन्द होला भन्यो, बिहा पनि गर्यो। छोराछोरी भएन, छोराछोरी भएर हुन्छ होला आनन्द, त्यो पनि गर्यो, छोराछोरीबाट पनि आनन्द भएन। धन दौलत गोडा गाडी घोडा किन्यो, त्यसबाट पनि आनन्द छैन। केवल परमपिता परमात्माको हामीले साधना ध्यान गरेनौँ भने जति सम्पत्ति कमाए पनि, जति महल जोडे पनि हामीलाई आनन्द छैन। सज्जन वृन्दहरूलाई मैले यही अनुरोध गर्दछु कि जेमा आनन्द छ, जेमा खुसी हुनुभएको छ, जत्रो झुपडी छ, जत्रो गाडी घोडा छ, त्यसैमा रमाएर भगवानको चिन्तन गर्दै कर्म गर्नुभयो भने पक्कै पनि भगवानको स्मरण गर्दै एक दिन त हामी जानु नै छ। हामीले आजसम्म भागवतहरू सुन्यौँ, यहाँ सन्त महाराजहरू ठुला ठुला विद्वानहरू आउनुभयो होला, हजुरहरूले पक्कै पनि सुन्नुभयो होला। त्यसलाई सुनिसकेपछि जीवनमा हामीले उतार्यौँ भने अनि मात्र हामीलाई भगवत प्राप्त हुन्छ। हामी घरमै बस्नुहोस्, वनमै जानुपर्छ भन्ने पनि छैन। र वनमा किन जाने भन्दा घरमा एकाग्र र एकान्त हुँदैन। अहिले त धेरै ध्यान योगहरू खुलेको छ, घरमा शान्ति हुँदैन। त्यसैले वनमा गएर ऋषिमुनिहरूले तपस्या गर्नुहुन्थ्यो र भगवत प्राप्त गर्नुहुन्थ्यो, त्यसैले वनमा जानुहुन्थ्यो भने अहिले ठाउँ ठाउँमा ध्यान केन्द्रहरू खुलेका छन्। हजुरहरू ध्यान केन्द्रमा गएर साधना पनि गर्न सक्नुहुन्छ। जे छ त्यसमा रमाउनुहोस्। हामीले आफूभन्दा बाहिर हेरेर हामीलाई अशान्ति भइरहेको रहेछ। जब मलाई सानो झुपडी छ, अरूको महल देख्छौ अनि हामीलाई रातभरि खटपटी लाग्छ, ओहो फल्नाको त महल छ, फल्नाको त दरबार छ, मेरो छैन। हे प्रभु, हामीले कति बुझेनौँ। हामीभन्दा तलकोलाई हेर्नुहोस्, रोडमा भौतारिरहेका छन्, कसैको आँखा छैन, कसैको खुट्टा छैन, कसैलाई एक गाँस खान छैन, बाटोमा हिँडिरहेका छन् भने हामीलाई हेर्नुहोस् त, भगवान्ले यस्तो राम्रो सुन्दर शरीर दिनुभएको छ, एक गाँस खान दिनुभएको छ, एउटा वस्त्र लगाउन परिपूर्ण पारिदिनु भएको छ। धन्य भगवान्, हजुरलाई धन्यवाद छ भनेर हामीले भन्ने बानी गरौँ। हामीले त भगवान्लाई यो पनि भएन त्यो पनि भएन भनेर अशान्तै अशान्तले हामी बाँचिरहेका छौँ। हामीले शान्तिमय जीवन बिताएर घरमा पनि शान्तिमय वातावरण बनाएर भोजन पकायौँ भने पनि त्यो शान्ति वातावरणले भगवानको स्मरण गर्दै पकाएको भोजनले हाम्रा बाबु नानीहरूको पनि स्मरण शक्ति बढ्दै जान्छ। अहिलेको समयमा त धेरैले मोबाइलमा गीत बजाएर पकाउनुहुन्छ होला, मोबाइल हेरेर पकाउनुहुन्छ होला, अनि त्यही भएर बच्चा बच्चीहरूले पनि भनेको नसुन्ने, एउटा काम अरायो अर्को काम गर्ने, घरमा झगडा हुने भइरहेको छ। त्यसै कारणले हामी सज्जन जति भक्त सज्जनहरू यहाँ आउनुभएको छ या आउनुभएको छैन, सबैले भगवानको स्मरण गर्दै एक दिन त हामी जानै पर्ने रहेछ। जति धन दौलत जोडे पनि, जति नाता गोता जोडे पनि अवश्य एक दिन त जानै पर्ने रहेछ भनेर त्यसलाई महसुस गरेर हामीले ध्यानमा मग्न भयो भने आनन्दै आनन्दमय हाम्रो जीवन बित्छ। त्यसैले यो अभियान हाम्रो कृष्ण मूर्ति महाराजले जुन यो अभियान लगाउनु भएको छ, यसमा राष्ट्रले पनि सहयोग गर्नुपर्ने हो, तर कस्तो छ त्यो मलाई थाहा छैन। राष्ट्रले कतिको चाखो दिएको छ, किन भन्दा हामीले यो सनातन हिन्दू धर्मलाई यसरी भागवतमय ज्ञान छर्दै कोटी होममा यसरी यज्ञ गर्दै गएर विश्व शान्ति होला, पक्कै पनि भारत र पाकिस्तानको लडाइँ नहोला भनेर नै कृष्णमूर्ति महाराजजी लाग्नु भएको छ। उहाँलाई सबैले जोरदार तालीले बधाई दिनुहोस्। सबैको मनमा यो भावना आइरहोस्। किन भन्दा हाम्रो नेपाल सरकारले अलिकता ध्यान दिनु भएन र हामीलाई दुःख भइरहेको छ। हाम्रो सनातन हिन्दू हो, वेद मूल हो भनेर यसको खम्बालाई सरकारले समातिदिएको भए आज यो चाल हुँदैन थियो होला। यो अलिकता सरकारले ध्यान दिनुपर्छ। दिनानुदिन गौहत्या भइरहेको छ हाम्रो रामदीमा। राधाकृष्ण मन्दिर, सिद्ध बाबा, राम मन्दिर, भगवती मन्दिर, हनुमान मन्दिर र 105 बटुक विद्यार्थी जुन गुरुकुल र गौशाला छन्। अब हामीले पनि सोचेका छौँ, भगवानको कृपा भयो र कृष्णमूर्ति महाराजजीको आगमन रामनदी धाममा भयो भने विश्व शान्तिको लागि अखण्ड कोटी होमन चलाउने सङ्कल्प लिएका छौँ। पक्कै पनि महाराजजी त्यहाँ पालिदिनुहोला। हामीले हाम्रो सरकारले विद्यालयहरूमा पनि धेरैभन्दा धेरै टेक्निकहरू पढाउने, धेरैभन्दा धेरै ज्ञानहरू दिने भन्दा भन्दै हाम्रा शास्त्रका कुराहरू, नीति, चाणक्य नीतिका कुराहरू पाठ्यक्रममा राखिदिएको भए विद्यार्थीहरूमा पनि शान्तिको वातावरण आउँथ्यो, सबै मिलेर खाउँ बाँडेर खाउँ भन्ने भावना आउँथ्यो र देशमा शान्ति हुन्थ्यो। म सरकारलाई यस मञ्चबाट निवेदन गर्न चाहन्छु कि गौहत्या जबसम्म बन्द हुँदैन तबसम्म राष्ट्रमा पनि शान्ति हुँदैन भन्ने मलाई लाग्छ। गौहत्याको बन्द गर्नुपर्छ सरकार। यति भन्दै म अब आजको यस मञ्चबाट बिदा हुन चाहन्छु।